फसाउन नखोज सोझी ठानेर, हाइ हाइ फसाउन नखोज सोझी।
दिदीहरूलाई कमलाको आजको दोहोरी हेरेर अन्तिमसम्म कस्तो लाग्यो?
मलाई त सानो बालकले राम्रो प्रतिभा गर्दा साह्रै खुसी लाग्यो। मलाई नि साह्रै गाउँ गाउँ लाग्छ, के गर्नु, उहाँको उमेरदेखि हामी पनि गाउँ थियौँ, पहाडमा पऱ्यौँ, रामेछापको कुना कप्चा पऱ्यौँ। अब कसैले पनि यसरी मिडिया भन्ने के हो देखेकै थिएन।
खुसी नै लाग्यो जे भए पनि।
साह्रै खुसी लाग्यो त्यो बहिनीले गाएको देख्दा, मलाई नि गाउँै लाग्छ, खुसी लाग्छ।
हामी पनि घिमिरे नै हो, त्यही भएर विशेष चाहिँ धन्यवादै हो घिमिरे नै हामी।
तपाईँहरू खोज्दै खोज्दै आउनुभयो यहाँ इन्द्रेणी।
हजुर,
नानुलाई पहिला युट्युबमा देख्यौँ बाबुसँग, हजुरहरू बोलिराख्ने देखिन्छ, अनि युट्युबमा त देख्न पायो, सानीलाई प्रत्यक्ष भेट्न पाने। घिमिरेको छोरी भनेपछि त म नि घिमिरेकै छोरी हो। साह्रै माया लागेर कति मिठो कला रहेछ, नानीलाई भेट्न पाउन्थ्यो भन्यो। इन्द्राणीमा आउन साह्रै रहर थियो। अस्ति पहिलो दिन आउँदै हजुरहरूसँग र नानुसँग भेट्न पाउँदा साह्रै खुसी लाग्यो। नानुको कला बढ्दै जाओस्, बाबुको पनि त्यस्तै होस्। जस्तो नानुको स्वर कति राम्रो छ,
सँगै सँगै देख्न पाइयोस् पछिसम्म, भविष्यसम्म होइन।
जस्तो पढ्दैछिन् है।
अमृतजीलाई त्यसैले
ए यिनको दोरी बढ्दै जाओस् बेसरी, पढाइ पनि नरोक्योस् यसरी गालबन्दी।
ओहो।
ए पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाइ हाइ फसाउन नखोज सोझी ठानेर।
गीत त खुब नाच्नु पनि भएको थियो है।
ल, thank you so much.
मलाई साह्रै मनपर्छ। म एउटा बाबुको लागि नि भन्छु है।
ल।
अब कमला बहिनीलाई चाहिँ सबभन्दा माथि पुर्याउने चाहिँ बाबुले हो, किनकि तपाईँ हामीसँग सबैसँग कला छ। यो मेरो भाइ चाहिँ तिजको कार्यक्रममा जानुभएको थियो अरे, उहाँसँग म नि दोहोरी गाउँछु भनेर नानुले गाउँदाखेरि जे होस् पहिलो प्रतिभा चाहिँ उहाँ हो, किनकि उहाँ त्यो ठाउँमा नजानु भएको भए,
सुरुको प्रतिभा नै उहाँ हो, उहाँलाई विशेषै मान्नुपर्छ पोजिसनमा।
उहाँसँग नानुले दोहोरी नगाएको भए आइँदैन थियो। त्यसै गरी जस्तो भाइ चाहिँ अब कलाकारै हुनुभयो, संसार चिन्नुभयो, मलाई पनि यो सुन्दरी जल गोकर्ण नामगेल आफू बसेको ठाउँ बेसीतिर यस्तो पूजा र तेल पऱ्यो भने चाहिँ गाडी लिएर लिन आउनुहुन्छ, म पनि गाउँछु।
Okay,
अनि मलाई चाहिँ मनपर्छ मेरो भाइको कला। यसै गरी कला सबैजनाको होस्। पत्रकारहरू भाइहरूलाई नमस्कार छ।
हस्
हजुरहरू पनि नभएदेखि हामी कलाकारहरू अगाडि बढ्नै सक्दैन, कुनै कलाकार सक्दैन, कुनै नेता सक्दैन। पहिलो प्राथमिकता चाहिँ पत्रकार भाइहरूलाई चाहिँ धन्यवाद छ।
पत्रकारलाई पनि हुनुपर्छ।
हस् हस्, thank you. यता स्नेहा काकी दिदी हुनुहुन्छ, स्नेहा दिदी, स्नेहा काकी, श्रेणा, मलाई थाहा छ, मलाई थाहा छ दिदीको धेरै क्रियाकलापहरू हेर्न पाउँछु, खुसी लाग्छ।
श्रीना, नेपाली स्नेही काका। हजुर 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 हजुर।
अझ यति धेरै मिडियाहरूले तपाईँलाई पनि घेरेको छ। दिदी, तपाईँले गर्नुभएको कामहरूको त हामीले कहिले पनि मूल्याङ्कन गर्न सक्दैनौँ। त्यो एउटा महान नारी हुनुहुन्छ जो तपाईँमा भगवान्ले दिएको त्यो शक्ति छ, त्यो शक्तिलाई निरन्तर साथ दिनु होला। कस्तो लाग्यो दोहोरी कमला बहिनी?
एकदमै रमाइलो लाग्यो उसलाई देख्दा। मैले भने नि त्यो बच्चाहरूको चाहिँ त्यस्तो बनाउनु पाए हुन्थ्यो उनीहरूलाई यस्तो ठाउँमा उभिन।
तपाईँले एउटा प्रश्न मैले अगाडि नै जोडेँ ल, यसरी जस्तो अरू मिडियाहरूमा यसरी लगातार दोहोरी गाइरहँदा कतिले चाहिँ उनलाई बाल शोषण गरिरहेछ भन्ने तरिकाले पनि व्यङ्ग्य गरिरहेछन्, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
हजुर हजुर
तपाईँ आफै पनि एउटा महिला समाजसेवी र महिलासँग चाहिँ प्रत्यक्ष रूपमा नजिक हुनुभएको व्यक्ति भएको
हजुर हजुर हजुर। होइन, एक्स्ट्रा एक्टिभिटी भन्ने पनि हुन्छ होइन, बच्चालाई डान्स सिकाइन्छ, सङ सिकाइन्छ, उसलाई चाहिँ भोलि गएर हामीले गरेको म्याथले चाहिँ भोलि गएर हामीलाई होइन त्यो नखार्न सक्छ, तर यो कलाले चाहिँ जहाँ पनि अगाडि बढाउन सक्छ होइन। उसलाई हामै पर्ने गरेर 365 दिन नै चाहिँ दोहोरी गाउनु राम्रो होइन होइन, तर उसलाई त्यो छुट्टीमा उसको रहरमा त्यो गर्नु चाहिँ राम्रो हो, त्यसलाई चाहिँ नराम्रो भनिँदैन। जुन कला चाहिँ छ बहिनीको एक्स्ट्रा खालको होइन, जुन यो उमेरमा हुँदैन, त्यसमा चाहिँ म एप्रिसिएटै गर्छु यसलाई। र ऊ अलिक फरक किसिमको बच्चा हो होइन, यो फरक किसिमको बच्चालाई चाहिँ यो कालको चाहिँ अहिले उसलाई चाहिँ यही कुराले भोलि गएर उसलाई यहाँ उभिन मद्दत गर्छ, यसलाई चाहिँ शोषण भन्न मिल्दैन यो कुरालाई चाहिँ होइन।
तपाईँलाई कस्तो लाग्यो दोहोरी चाहिँ जोड्दै?
मलाई एकदम राम्रो लाग्यो। मलाई के लागेको थियो भने पछाडिबाट कसैले दुईजना हुनुहुन्थ्यो सिकाउनु पर्छ कि होइन, अब ठुलो ठुलो कुरा आइरहेको थियो जुन हामीलाई नै एन्सर दिनलाई अलिकति सोच्नु पर्थ्यो। त्यतिखेर चाहिँ कमला बहिनीले हुन्छ नि अब कसैको मद्दत लिन्छ कि भनेर भने, तर मच्योर्ड हामी भन्दा नि मच्योर्ड खालको उसले एन्सर दियो, त्यो भनेको अद्भुत कला हो।
अमृतजी सँगै हुनुहुन्छ, जसलाई कमलालाई जसले ल्याउनु भयो, के भन्नुहुन्छ?
हजुर हजुर हजुर, त्यही त उहाँ होइन यत्रो ठुलो मच्योर मान्छेसँग उसले चाहिँ दोहोरी गर्छ होइन, अनि कहिलेकाहीँ चाहिँ अब त्यो लभका कुराहरू आउँछन्, घरबारका कुराहरू आउँछन्, उसले कसरी एन्सर दिन्छ होला उहाँलाई जस्तो लाग्छ कि।
मलाई होइन।
हेर्नुभयो तपाईँले घरमा बसेर?
मैले हेरेको थिएँ पहिला, उहाँले नै हालेको भिडियो हेर्न पाएछु हजुर, हेर्न पाएछु अनि एकदम खुसी लाग्थ्यो।
फर्स्ट तपाईँले हेर्नुभयो?
त्यसको लागि सरलाई एकदम धेरै thank you भन्नुपर्छ। त्यो बच्चा त्यहीँ भएको भए पढेकै 365 दिनै पढ्या भए नि सायद चारजनाले चिन्थेन होला होइन। उसलाई चाहिँ यो कला ऊभित्र भएको प्रतिभालाई चाहिँ अझै उहाँले चाहिँ उमालेर लिएर आउनु भएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। यसरी एउटा एउटा व्यक्ति निक्ल्यो भने कमला जस्ता धेरै बच्चाहरूले चाहिँ एउटा नयाँ जीवन पाउँछन्।
ओके, हुन्छ, thank you so much सबैलाई। अमृतजी, तपाईँको के छ अन्तिममा?
अन्तिममा जति पनि मिडियाहरू यतिखेर हामीलाई हेरेर बसिराख्नु भएको
तपाईँलाई फेरि ह्याप्पी बर्थडे टु you. यहाँ धेरै मिडियाहरूलाई थाहा नहुन सक्छ।
धन्यवाद छ। त्यसै गरी आज हामी दोस्रोचोटि इन्द्रेणीमा आयौँ। इन्द्रेणी कार्यक्रम भन्नुभन्दा पनि हाम्रो बिहान पनि अलि धेरै कार्यक्रमहरू थियो, जस्तै हामी एलिजा गौतम दिदीसँग पनि भेट्ने मौका मिल्यो। उहाँले सहयोग पठाउनु भएको थियो 40,000 रुपियाँ नानीको लागि, 10,000 चाहिँ तपाईँ राख्नुहोस् है, तपाईँको पनि खर्च धेरै भयो होला भन्नुभएको छ। त्यहाँ जोडिन पायो। सँगै अर्को कार्यक्रम काठमाडौँ के अरे काष्ठमण्डप टिभीमा पनि हामीले केही दोहोरी राखेर त्यहाँ नानीको लागि पनि केही सहयोग करिब 29,000 समथिङ त्यति सहयोग आएको छ। त्यहाँ पनि जोडिन पायौँ र हामी इन्द्रेणीमा पनि जोडिन पायौँ। अत्यन्तै खुसी लागेको छ। समय र साथले फेरि पनि त्यहाँ हामीलाई साथ दियो भने आगामी दिनहरूमा पनि फेरि यसै गरी जोडिन पाइराखौँ।
जन्मदिनको दिन जस्तो पनि त्यो महत्त्वपूर्ण दिन यसरी व्यस्त दिनको रूपमा बित्यो। अब यो वर्ष पुरै व्यस्त रहोस् तपाईँको दिन।
एकदम धन्यवाद। जन्मदिन आज त्यसैमाथि करिब 4:30 बजी मात्रै मैले मुखमा पानी हालेको छु आज। दिनभरि बिहान व्रतै जस्तो हो।
5 बजी बस्नु
म चाहिँ सानो रोकेँ है, म चाहिँ जान्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद र ह्याप्पी बर्थडे सरलाई। Thank you.
त्यही नै हो, अब यहाँ आउन पाइयो, खुसी लागेको छ र सँगै अब आज खुसी पनि छ, रमाइलो दिन पनि छ। घर परिवारसँग अलि टाढा छु, टाढा भए पनि सम्झिराखेको छु, नजिकै भएको आभास भइराखेको छ। त्यही नै।
हस्, thank you.
21 गते
टिका रहेछ,
26 गते पूर्णिमा,
21 गते टिका रहेछ, 26 गते पूर्णिमा, छ माया छ पकै
बिच बिचमा,
छ माया छ पकै बिच बिचमा, छ माया छ पकै बिच बिचमा, हे कृष्ण गढ हाम्रो बिच बिचमा।
अब प्रमोसनका लागि तपाईँहरू जस्तो पहिला पहिला देश दौडनको लागि पनि कठिन हुन्थ्यो,
यसबाट भ्याउँदैन। यसबाट चाहिँ अब एकदमै धेरै सिनेमालाई नै राम्रो बनाउँ भन्ने धेरै एकदमै धेरै बढी खटान भएको छ।
यो पनि हाम्रा कुराहरू युट्युब मार्फत, विभिन्न सञ्चार माध्यम मार्फत, इन्द्रेणी मार्फत, अब मुन्द्रे कमेडी क्लब मार्फत, अरू विभिन्न चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ हामी
मैले यहाँ भनिदिएको छु, इन्द्रेणीमा उहाँले जुन छ माया छप्पकै ल्याउनु भयो, मलाई पछिल्लो समयमा आजभन्दा 10 वर्ष अगाडि नेपाली मौलिकतामा अतिक्रमण भइराखेको थियो। अहिले यत्रो सामाजिक सञ्जाल र विश्वमा जाँदा पनि अहिले ठिक ठाउँमा आयो, यता चलचित्रबाट पनि आयो, लोकसङ्गीतबाट पनि आयो। मैले भित्रै भनिदिइसकेँ, तपाईँहरूको प्रचार गर्नको लागि 2 रुपियाँ खर्च गर्नु पर्दैन। यो टिमले विभिन्न ठाउँमा सामाजिक सेवा गरेको छ, एउटा बौद्धिक टिम हो यो छ माया छपकैवाला। त्यसकारण यहाँ सबै फ्रीमा प्रोमो बजाउने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान होस् अथवा सङ्गीतका जुनसुकै र यस्तालाई इन्द्रेणीले कुनै पनि लिँदैन, लाखौँ करोडौँले हेर्नुहुन्छ। एउटा कार्यक्रममा यहाँ देखिहाल्नुभयो, एक हप्तामा 61,000ले हेर्नु, 61 लाखले हेर्नुभयो भनेपछि यसमा छ माया छपक्कै एकदम इन्द्रेणीमा लपक्कै,
लपक्कै।
निःशुल्क प्रोमो बजाउने
निःशुल्क, कहिल्यै कसैको इन्द्रेणीले पैसा ल्याएको छैन अहिलेसम्म जिन्दगीमा।
तपाईँले यति भनेपछि प्रोमो बजाउनु पर्दैन, यही प्रोमो।
जस्तो अब अन्तिम अन्तिममा केही महत्त्वपूर्ण प्रश्नहरू पनि तपाईँहरूसँगै जोडिन्छ। जस्तो मुन्द्रेको कमेडी क्लब एक हिसाबले चर्चामा रहिरहँदाखेरि तपाईँकै कार्यक्रमबाट चाहिँ छमाया छपक्कैको त्यति प्रमोसन भएन भन्ने गुनासो।
ए होइन होइन, यो अस्ति हामीले अगाडि नै यो अलिकति स्टक राख्छौँ, तत्काल तत्काल गर्दैनौँ भइ भनिरहेका छौँ, गीतहरू बजिरहेको छ। अब खासमा चाहिँ अब गेस्ट आउने चाहिँ
त्यही त हामीले भन्न खोजेको, तपाईँहरूकै गेस्टहरू, तपाईँहरूकै चलचित्र
अब आउनुहुन्छ, अब किनभने बेला पनि अब
फेरि आफ्नो सामान आफ्नै कार्यक्रममा कति प्रचार गर्ने,
कति प्रचार गर्ने,
तर त्यो त प्रयोग गर्न पाइयो नि त।
यो गरिरहेको छु मैले, भन्ने चाहिँ छमाया छपक्कै भनेर हामीले भनिरहेको छौँ।
यो कमलाको विषयमा पनि थोरै जोड्यौँ न। अब हामीले तपाईँहरू कमलाको विषयमा पनि
कमलाको चाहिँ अब त्यो अद्वितीय प्रतिभा देख्यौँ हामीले। यो नानी भनेको यस्तो गड गिफ्टेड नानी हो। यो नानी अघि भने जस्तै यो नानी चाहिँ एउटा सामान्य परिवारमा जन्मेको, गरिब परिवारमा जन्मेको नानी हुन्, तर भगवान् कृष्ण पनि गरिब परिवारमै जन्मेका थिए होइन। र त्यो प्रतिभा कहाँ जन्मिन्छ भन्ने थाहा हुँदैन। अनि हामीलाई त्यो देखेर अनि हामीलाई के लाग्यो भने अनि हाम्रो टिमले अघि भर्खर हामी सल्लाह गऱ्यौँ र यो नानीलाई कमसेकम हामीले केही आर्थिक सहयोग छ माया छपकेबाट 50,000 रुपियाँ हामीले घोषणा गऱ्यौँ।
घोषणा हामी कृष्ण सरलाई दिन्छौँ।
र अझै पनि यस्ता नानीहरू आउँछ भने यो चाहिँ देशकै नानीहरू हुन्।
जस्तो अमृतजीले यहाँ ल्याइदिनु भयो होइन,
उहाँलाई एउटा माध्यम हुन्छ, भगवान्ले एउटा सिडी एउटा सिधै आउने कुरा आउँदैन, एउटा मान्छे
एउटाले ट्रेन चढाइदिनुपर्छ कि
एउटा चलाइदिनुपर्छ। उहाँ त्यो मान्छे हो होइन, उहाँले नल्याए भए हामी थाहा हुन्थेन र उहाँले पनि ल्याएको होइन, त्यो भगवान्ले उहाँलाई
उहाँ ल्याएर इन्द्रेणी पठाउनु भएको।
छ माया छपैको लागि एउटा गीत गाइदिनुहोस्,
छ माया छपाईको हुन्छ, त्यो पनि गाउँला।
हेर्न आउनुहोस् भन्ने तरिकाले।
दाईसँग जोडिन पाएँ, दिपक दाई, त्यसै गरी मुनिर दाई होइन, जितु दाईसँग जोडिन पाएँ, एकदम खुसी लाग्यो।
फिल्महरूमा यसै गरी बस्ने हो, लपक्कै हेर्न आउनु
र यो फिल्म चलेको दिनमा कमला बहिनीसँगै म पनि फिल्म हेर्न आउँछु।
वाह, एकदम
यो चाहिँ एकदम होइन।
उहाँले गाउनु भएन, जुनको जुनेली
माया जुनको जुनेली कहाँ जान्छौ जुन किरियो माया नलिई,
हो।
जुनको जुनेली
जुनको जुनेली माया जुनको जुनेली, जुनको जुनेली, जुनको जुनेली।
त दिपक दादाहरूले गाइराख्नु भएको थियो, उहाँलाई त अमृत भाइलाई त के सोधेको थियो कि उहाँबाटै एउटा चाहिँ गाइदिनु न भने।
उहाँले अरू गीतबाट तपाईँहरूलाई।
अर्को गीतबाट उहाँले गाउनु भयो नि।
हर केही चाहिँ उहाँले गरिहाल्नुहुन्छ खासमा त्यसमा गीत।
होइन ठिक छ, अब छपक्कै हेर्नु छ माया छपक्कै। हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हे फिल्म हेर्ने तिर्बेथा फेर्ने हो दिपक दाईसँगै बसेर फिल्म हेर्ने हो गलबन्दी, गलबन्दी च्यातियो तिमीले।